सरोज घिमिरे को हुन्? विदेशबाट सन्दिपको यस्तो योजना सार्वजनिक, विदेशी होटलबाट सन्दिपको नयाँ रणनीति बाहिरियो। कानुनको व्यवस्था र प्रहरीको योजना अब के छ त? कानुनको फाइदा उठाउने किशोरी र प्रहरीको लचिलो व्यवहारको फाइदा लिने सन्दिपको दोहोरी अब सिंगापुरसम्म विस्तारित भएको छ। पछिल्लो समय इन्डिया भएर नेपाल आउँदै गर्दा बाटोमै गायब भएको भनिएका सन्दिप लामिछाने अहिले सिंगापुरको एक होटलमा गोप्य रूपमा रहेको सूचना प्राप्त भएको छ। प्रहरीको पत्रका आधारमा सन्दिप लामिछानेलाई नेपालको अध्यागमनले समेत फरार व्यक्तिका रूपमा कालो सूचीमा राखिसकेको छ। यस मुताबिक लामिछाने चढेको प्लेन नेपालको एयरपोर्टमा ल्यान्ड हुन साथ प्लेनबाटै गिरफ्तार गर्ने प्रहरीको योजना थियो। तर उनी कसरी सिंगापुर पुग्न सफल भए, जबकि नेपालका लागि भनेर उनले टिकट काटिसकेको समेत समाचार बाहिरिएको थियो। उनलाई कसले सहयोग गरेको छ? सन्दिप लामिछाने कस्तो योजना बनाइरहेका छन्? प्रहरीको तयारी के छ? अबको कानुनी पाटो कस्तो हुन्छ? ऐनको व्यवस्था के छ? हरेक व्यक्तिले जान्नै पर्ने अति महत्त्वपूर्ण र शिक्षाप्रद भिडियो विशेष प्रस्तुति अन्त्यसम्म हेरी प्रतिक्रिया जनाउनुहोला। हामीले यस मुद्दाको हरेक पाटोहरूको फलोअप रिपोर्टिङ समेत प्रस्तुत गर्दै आइरहेका छौँ। कालो किताब रिसर्च टिभीलाई सब्स्क्राइब गरी भिडियोलाई लाइक र सेयर गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। आजको पछिल्लो अपडेट यस्तो छ। विक्रमसम्म 2079 साल भाद्र 21 गते प्रहरीमा उजुरी परेपछि 22 गते प्रहरीले जाहेरी दर्ता गरेको थियो। अनुसन्धानका लागि सन्दीपलाई नियन्त्रणमा लिनुपर्ने भएकाले काठमाडौँ जिल्ला अदालतको अनुमति लिएर प्रहरीले भदौ 23 गते पक्राउ पुर्जी समेत जारी गरिसकेको छ। प्रहरीको यस कामको बारेमा जानकारी पाउन साथ राष्ट्रिय क्रिकेट सङ्घले सन्दीपलाई 23 गतेकै मितिबाट क्रिकेट टोलीको कप्तानको जिम्मेवारीबाट समेत निलम्बन गरेको थियो। नेपाल फर्किएर तत्काल आत्मसमर्पण नगरे इन्टरपोल मार्फत विश्वको जुनसुकै देशको प्रहरी मार्फत गिरफ्तार गरी नेपाल झिकाउने सम्मको तयारीमा रहेको प्रहरीको भनाइ थियो र यस्तै कानुनी अभ्यास समेत रहँदै आएको छ। तर एकाएक के हुन पुग्यो? पछिल्लो दृश्यले यो घटना भने थप रहस्यमय बनेको छ। अहिले प्रहरी र क्रिकेट सङ्घ दुवै यस घटनाका विषयमा अनभिज्ञ छन्। सन्दिप लामिछाने कहाँ छन् भन्ने मामिलामा हुन त क्रिकेट सङ्घ र प्रहरीले यस मुद्दामा खुलेर नबोले पनि प्रहरीले उनको पछि लागेर अनुसन्धान गरिरहेको छ भने क्रिकेट सङ्घका अधिकारीहरूले सन्दिप लामिछानेलाई सहयोग गरिरहेको बुझ्नलाई गाह्रो देखिँदैन। तर पनि अनुसन्धान भने कसरी भइरहेको छ भनेर प्रहरीसँग अझै प्रष्ट जवाफ देखिँदैन। आजसम्म आइपुग्दा सन्दिप लामिछाने विरुद्धको अनुसन्धानको पाटो यसरी रुमलिएको देखिन्छ। उता आफू विरुद्ध उजुरी परेको खबर थाहा पाएपछि वेस्ट इन्डिजबाट प्रतिक्रिया दिँदै सन्दिप लामिछानेले भनेका थिए, कानुनलाई सहयोग गर्न तत्कालै म नेपाल फर्कने योजनामा छु। त्यसैका लागि सीपीएल गेम समेत छोडेर सक्दो चाँडो नेपाल फर्कने बताएका थिए। त्यस लगत्तै उनले क्रिकेट सङ्घलाई अनुरोध गरेर सक्षम वकिलहरू खोजिदिन अनुरोध गरेका थिए। तर यस्तो घोषणा गरे लगत्तै यस ब्रह्माण्डबाट उनी एकाएक अलप भए, अर्थात् उनलाई प्रहरीले लचिलो अवसर प्रदान गर्यो। केही दिन अगाडि मात्र सन्दिप लामिछाने सुटुक्क इन्डिया आएर लुकेर बसेको चर्चा चलेको थियो भने अहिले आएर गोप्य रूपमा नेपाल छिरेर सुटुक्क प्रहरी समक्ष आत्मसमर्पणको योजनामा रहेको चर्चा पनि चल्यो, तर सबै अनुमान मात्र थिए। प्रहरी समेत सन्दिप लामिछानेको केसमा लचक हुनुपर्ने अर्को दबावको स्थिति देखिन्छ, तर किन भन्ने प्रश्न भने व्यापक छ, जवाफ पनि उत्तिकै बृहत देखिन्छ। खस्कँदो क्रिकेट खेल क्षेत्रलाई माथि उठाउँदै सन्दिप लामिछानेले नै केही हदसम्म नेपालको विश्व जगतमा प्रतिष्ठा बढाएका थिए। उनीमाथिको कारबाहीले समग्र खेल क्षेत्रले क्षति बेहोर्नु पर्नेछ भने राष्ट्रले समेत समग्र रूपमा क्षति त बेहोर्नै पर्ने हुन्छ। अर्कोतिर कानुनले नै संरक्षण गर्नुपर्छ भनेर तोकिदिएको नाबालिका भनिएकी केटीले आफू सन्दीपबाट नै बलात्कृत भएको भनेर जाहेरी दरखास्त दर्ता गराएपछि कानुन अनुसारको काम गर्नुपर्ने जिम्मेवारी पनि प्रहरीलाई छ। तर पनि प्रहरीले मध्यमार्गी बाटो अवलम्बन गर्दै सकेसम्म सन्दीपलाई केही लचिलो व्यवहार देखाएको छ। अन्यथा आजसम्म इन्टरपोलको सहयोगमा सन्दीपलाई प्रहरीले पक्राउ गरी नेपाल ल्याइसकेको हुन्थ्यो। तर कसरी सिंगापुर पुग्न सफल भए सन्दिप लामिछाने? उनलाई कसले सहयोग गरिरहेको छ र कसले सल्लाह दिइरहेको छ? डिजाइनर आखिर को हो त? रहस्यको पर्दाफास भएको छ।
विक्रम सम्वत 2079 साल भाद्र 6 गते क्रिकेट खेल खेल्नका लागि केन्या जानुभन्दा केही घण्टा अगाडि सन्दिप लामिछानेले आफूलाई 32 पुतलीको एक होटलमा लगेर पटक पटक बलात्कार गरेको भनेर एक किशोरीले भदौ 21 गते गौशाला प्रहरीमा जाहेरी दर्ता गराएकी थिइन्। घटना भएको 15 दिनसम्म चुपचाप बसेकी र त्यसभन्दा पहिले समेत सन्दीपसँग पटक पटक उठबस गरिसकेकी ती किशोरीले पछिल्लो समय आफूमाथि बलात्कार भएको भनिएको 2 हप्तापछि एकाएक भाद्र 21 गते मात्र उजुरी दिनुको पछाडि कुनै रहस्यको अनुमान भने गरिएको थियो। त्यसमाथि सन्दिप लामिछानेले आफू निर्दोष रहेको बताउनुलाई अर्को रहस्यका रूपमा ठानिएको थियो। यद्यपि कानुनी हिसाबले भन्दा पनि सामाजिक, नैतिक र व्यवहारिक हिसाबमा आफू अपराधी नरहेको सन्दीपको बुझाइ देखिन्छ। यसको मतलब सन्दीपले ती किशोरीलाई यौन सम्बन्धको शर्तमा आर्थिक लगानी गरेको या ती किशोरीले विभिन्न माग र ब्ल्याकमेलिङ गर्ने गरेको हुन सक्ने एउटा पाटोको अनुमान गरिन्छ भने तिनै तथ्यहरूलाई सार्वजनिक गरेर आफू निर्दोष रहेको प्रमाणित गर्ने सन्दीपको भित्री योजना रहेको देखिन्छ। तर पनि ती किशोरी यदि 18 वर्ष पुरा भई नसकेकी हुन् भने सन्दीपले यस प्रकरणबाट उन्मुक्ति पाउन सक्ने कुनै पनि आधार भने देखिँदैन। यस मुद्दाका सम्बन्धमा कानुनी व्यवस्था के छ त? यस घटनाको प्रारम्भिक अनुसन्धानका क्रममा सन्दीपको संलग्नताको सामान्य आधार भेटिएपछि मात्र यो जाहेरी दरखास्त प्रहरीले दर्ता गराएको जनाएको छ। यसकारण सन्दिप लामिछानेलाई फेला पार्ने बित्तिकै पक्राउ गरी प्रहरी हिरासतमा राखेर प्रहरीले अनुसन्धान गर्नुपर्ने कानुनी व्यवस्था छ। यति मात्र होइन, अब यस मुद्दाको अदालती फैसला पुरा नहुन्जेलसम्म सन्दिप लामिछाने प्रहरी हिरासत हुँदै पूर्वपक्षका लागि जेल जानुपर्ने हुन्छ। यसकारण अदालती फैसलाबाट आफू दोषी रहेको प्रमाणित नहुन्जेलसम्म जेल जानुपर्ने बाध्यताबाट बच्नका लागि उनी विदेशमै रहेर कानुनी लडाईँ लड्ने प्रयासमा रहेको देखिन्छ। आफू निर्दोष रहँदा समेत प्रहरी हिरासत हुँदै पूर्वपक्षका लागि जेल जानुपर्ने जस्ता बाध्यताबाट बच्न सन्दीपले अरू के के गर्ने योजना बनाएका छन् त? विषय अत्यन्तै गम्भीर रूपमा अगाडि बढेको छ। यसकारण नेपाली क्रिकेट टोलीका पूर्व कप्तान सन्दिप लामिछाने नेपाल आउने भन्दै वेस्ट इन्डिजबाट सुटुक्क सिंगापुर पुगेको खुलासा भएको छ। आफूमाथि लागेको बलात्कारको आरोप अस्वीकार गर्दै चाँडै नेपाल फर्कने बताउँदै आइरहेका सन्दिप लामिछानेले सिंगापुरमै बसेर कानुनी उपचार लिने प्रयास गरिरहेका छन्। सन्दिप लामिछानेलाई परामर्श दिन नेपालबाट अधिवक्ता सरोज घिमिरे सहितको टोली सिंगापुर गएको समेत स्रोतको बुझाइ छ। लामिछानेले स्वदेश नआइकन मुद्दा लड्न सकिने विकल्पको खोजी गरिरहेका छन्। उनी विदेशबाटै वारेस मार्फत कानुनी लडाईँ लड्न खोजिरहेको भए पनि नेपाल आउनै पर्ने र उनी आफै उपस्थित नभए प्रहरीले आफ्नो संयन्त्रको प्रयोग गरी नेपाल झिकाउने कानुनी व्यवस्था देखिन्छ। कानुनमा रहेको यो व्यवस्था स्मरण गरौँ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को परिच्छेद 7 ले प्रष्ट रूपमा थुनामा राखेर अनुसन्धान जारी रहने भनेको छ भने आरोपित र कसुरदार व्यक्ति विदेशमा रहेको अवस्थामा झन गम्भीर रूपमा लिनुपर्ने ठानिएको छ। यसकारण उनले अन्य कसुरमा जस्तो वारेस मार्फत मुद्दा लड्न सक्ने अवसर पाउने छैनन्। तर उनले प्रहरीको लचकतालाई सदुपयोग गर्दै सिंगापुरमै बसेर आफ्नो बयान र प्रस्तुतिको तयारी गर्ने अवसर भने पाएका छन्। यसले उनलाई आफ्नो भनाइलाई पुष्टि गर्ने रणनीति बनाउन समय प्रदान गरेको छ। अर्कोतिर कसै गरी उनी विदेशमा लुक्न सम्भव भए पनि यो मुद्दा उनले एकलौटी रूपमा हार्नुपर्ने स्थिति बन्नेछ। बाचुन्जेल उनले लुकिरहनुपर्ने बाध्यता हुन सक्छ। यसले उनको सामान्य व्यक्तिगत जीवन सँगसँगै सम्पूर्ण खेल जीवन नै डामाडोल हुन सक्ने देखिन्छ। अर्कोतिर देशले पनि एक होनहार खेलाडी सदाको लागि गुमाउन सक्छ। यदि सन्दीपले कानुनी लडाईँमा आफूलाई होम्न सके उनी केही वर्षपछि फेरि पनि खेल जीवनमा फर्कन सक्छन् र देश र राष्ट्रका लागि खेल खेल्न सक्छन् अनि आफ्नो व्यक्तिगत वृत्ति विकासमा समेत काम गर्ने अवसर पाउनेछन्। स्रोतका अनुसार केही दिनले मात्र 18 वर्ष पुरा नभएकी नाबालिकाको खेलाले सन्दीपको जीवन बर्बाद हुँदैछ भने अर्का नायक पल शाहले सजाय भोगिरहेका छन्। हरेक युवाहरूले समयलाई बुझेर काम नगर्ने हो भने यस्तै हविगत भोग्नुपर्ने निश्चित देखिन्छ।
अर्कोतिर कानुनको यस व्यवस्थालाई गाउँ दूरदराजका गरिब किशोरीहरूले अझै पनि उपभोग गर्न सकेको देखिँदैन भने दिनहुँ पीडित भइरहे पनि न्याय निसाफको पहुँचबाट गाउँ दूरदराजका विपन्न गरिब किशोरीहरू वञ्चित रहनु र सहरिया पढे लेखेका 18 वर्ष हाराहारीका किशोरीहरूले कानुनको यस व्यवस्थालाई सौदाबाजीको माध्यम बनाउनुले समाजमा विरोधका स्वरहरू सुनिन थालेको देखिन्छ। यद्यपि नारी उत्थान र संरक्षणका लागि पवित्र उद्देश्यले कानुनको यो व्यवस्था लागू गराइएको वास्तविकतालाई भने भुल्न सकिन्न। अर्कोतिर यस प्रकरणमा सन्दीपलाई बचाउन नियतले कसैले बदनियत गरेको पाइए त्यस्ता व्यक्तिलाई समेत मतियार भनेर सजाय हुन सक्छ भने आरोप लगाउने किशोरीको बदनियतको विषयमा कानुन लचिलो छ। यस घटनाका बारेमा लगातार फलोअप रिपोर्ट दिँदै आइरहेका छौँ। हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। हस्त आजलाई बिदा चाहन्छौँ। नमस्कार।